400 1000 बनाएर त्यो चाहिँ वितरण गर्दाखेरि पनि त्यसको मान्यता हुँदैन। चाहिँ सम्भव हुन्छ भन्ने कुरा चाहिँ मैले सोचेकै समुदायमा त्यसरी चाहिँ छैन। अब हामीले कुनै कुरा कुनै शब्द चाहिँ बोलिँदाखेरि पनि वर्णमाला तयार गर्न थालिएको छ। त्यो पनि केही दिनपछि 1-2 महिना 3 महिना शब्दहरू मैले सङ्कलन गरेर कपीमा लेख्दै राख्दै छाप्ने काम अथवा चाहिँ प्रचार प्रसार गर्ने काम उहाँहरूबाट हुन्छ। मेरो नाम शुक्र बहादुर थोकर तामाङ, मेरो घर सिरा जिल्लामा पर्छ, अनि कर्दमा नगरपालिका वडा नम्बर 5 मा हो मेरो घर।
तामाङ समुदायको लिपिको विषयमा तपाईले लिपि तयार पार्यो भन्ने कुरा हामीले सुन्नमा आएको छ, त्यो कुरा के हो?
अब त्यो कुरा त चाहिँ वास्तविक नै हो, मैले लिपि तयार पारेको छ। अब हामी तामाङको छोरा, हामीलाई चाहिँ अब के रे तामाङ भाषा बोल्न आउँदैन, यो तामाङ भाषालाई फेरि पनि पुनर्जीवन दिउँ भन्ने उद्देश्य मेरो पहिलादेखि नै थियो। त्यही अनुरूप मैले 62-63 देखि नै थालेको, तर केही कारणवश केही शब्द तामाङ भाषामा नभेटेको कारणले, तर लिपि त मैले तयार गरेकै थियो, अनिखेरि वर्णमालाहरू तयार गर्न सकेको थिएन। त्यही भएर त्यो नआएको शब्द केही शब्दहरूले बाधा पुर्याइराखेको थियो वर्णमाला तयार पार्नलाई। त्यो शब्दहरूको चाहिँ तामाङ शब्द पनि भेटियो, जस्तो हो होइन भन्ने शब्दहरूको चाहिँ तामाङ भाषामा शब्दहरू नभेटेको कारणले त्यति सानो शब्दले पनि ठुलो एउटा असर पार्छ भन्ने कुरा रहेछ। तर त्यो शब्दहरू प्राप्त भएको कारणले फेरि मैले चाहिँ यो वर्णमाला तयार पार्नको लागि सुरु गरेको हो।
सम्बोध लिपि र तामिक लिपि अहिले बजारमा पठन पाठन भइरहेको अवस्था देखिन्छ। यो हुँदा हुँदा पनि तपाईँले यो लिपि चाहिँ किन तयार पार्नु पर्यो, कारण के हो?
यो अब सिंहबहादुर योन्जनज्यूले आफ्नो त्यो सम्बोटा वर्णमाला भाग 1 मा चाहिँ प्राककथनमा लेख्नु भएको थियो। हामीले धेरै ठाउँ खोज्यौँ तामाङ भाषाको लिपि, तर भेट भएन, पाएन। अनि त्यही भएर चाहिँ यो टिबेटन लिपिलाई नै चाहिँ प्राथमिकता दिएर यो किताब छाप्न लगाएको हो भन्ने कुरा चाहिँ थाहा भयो। अनि त्यसैबाट चाहिँ म अभिप्रेरित भएँ त्यही कुराबाट। अनिखेरि मैले पनि प्रयास गर्दाखेरि किन नहोला, आखिर उहिले जमानाको मान्छेले पनि त प्रयास गर्दा गर्दा उनीहरूको चाहिँ लिपि तयार भयो होला, हामी नेपालको तामाङले चाहिँ किन गर्न सक्दैन होला भनेर चाहिँ म जागरुक भएँ र धेरै प्रयासहरू गरियो। धेरै चोटि लेख्ने, केमेट गर्ने, यो भएन, यसको आकार मिलेन, यो लेख्न अप्ठ्यारो भयो, यसरी लेख्दा सजिलो हुन्छ, अनेक तर्क वितर्क गरेर यो लिपिहरू तयार मैले पार्न सक्ने चाहिँ काबुलियत आयो।
अनि आफूले लेख्नु भन्नुको अर्थ चाहिँ कस्तो हो? यो सम्भव हुन्छ त? के छ यो?
यो
तपाईँ आफूले लेख्नु पर्ने र एक एउटा व्यक्तिले लेखेर चाहिँ त्यो सबै तामाङहरूले पढ्ला भन्ने आशा छ कि छैन तपाईँ?
छैन। अब यसमा त चाहिँ अब तामाङ समुदायको विज्ञ मान्छेहरू अथवा सङ्घ संस्थाहरू, भेदिङ सङ्घका चाहिँ तामाङ महानुभावहरू, गम्ब गान्सुमहरू पनि नलाग्यो भने म एक्लोको प्रयासले त हुने सम्भव नै छैन। कि त मैले अब पुस्तकैहरू चाहिँ अब 400 1000 बनाएर त्यो चाहिँ वितरण गर्दाखेरि पनि त्यसको मान्यता हुँदैन। अब त्यही भएर चाहिँ अब स्वीकृति प्राप्त नभएसम्म चाहिँ मैले यो कसरी चाहिँ नि त्यो वितरण गर्ने, छापेर पनि मेरो यो कामयाबी आउँदैन। त्यही भएर चाहिँ नि हुकुम बहादुर घिसिङज्यूलाई चाहिँ नि मैले कुरा राखेको थियो, उहाँले पनि सकारात्मकै कुरा गर्नुभयो। अनि चाहिँ युट्युबर पत्रकार बाबु यहाँ उज्जवल घिसिङ पनि भेट भयो त्यहाँ। अनि उहाँले पनि चाहिँ नि ल त प्रयास गरौँ भनेर चाहिँ नि कुरा राख्नुभयो। मेरो लागि त्यो खुसीको कुरा हो। यस्तै उस्तै हो, म एक्लोबाट चाहिँ सम्भव हुन्छ भन्ने कुरा चाहिँ नि मैले सोचेकै छैन।
तपाईँले यो तामाङ समुदायको लिपि नभएकै कारणले तपाईँले यो लेख्न बाध्य भयो भन्ने जस्तो महसुस भयो। तपाईँको बसाइ जिल्लामा तपाईँ बस्नुहुन्छ, के छ त्यहाँको सिरावासीहरूले तामाङ आफ्नो परम्परा भाषा, संस्कृति आफ्नो परम्परा भाषा बोल्नुहुन्छ?
बोल्न त चाहिँ नि अब न्यून रूपमा बोल्नुहुन्छ, नभए खस भाषाहरू नै बढी प्रयोगमा ल्याउनु भएको चाहिँ नि थाहा भएको छ। अब त्यो भाषाहरूलाई अलिकति चाहिँ हामीले फ्लुएन्सली अब एकदम फरक बोल्ने, सबैले बुझ्ने तामाङ समुदायमा त्यसरी चाहिँ नि छैन। अब हामीले कुनै कुरा कुनै शब्द चाहिँ नि बोलिदिँदाखेरि पनि सामान्य कुराहरू बोल्दा पनि चाहिँ नि नबुझ्ने अवस्थाहरू भएको छ। अहिले नयाँ पुस्ताको चाहिँ नि बालबालिकाहरूले त झन् बुझ्दै बुझ्दैन, केही बुझ्दैन। अनिखेरि अब हामी त तामाङ भएको नाउँ मात्रै, तर चाहिँ अब आफ्नै भाषा छ, हाम्रो चाहिँ बाजे पुर्खाले हस्तान्तरण गरेर जानुभएको छ। उहाँहरूको पनि चाहिँ मान सम्मान इज्जत रहोस्। यो भाषा नमेटिएपछि हाम्रो बाजे पुर्खाको पनि सम्मान रहन्छ। हामीले भाषा छोडेर जानुभएको छ, हाम्रो आफ्नै भाषा छ। र यसलाई चाहिँ नि अब हराउने पार्नु भनेको हामी तामाङ जातिको चाहिँ एउटा ठुलो भुल हुन्छ भन्ने हेतुले चाहिँ मैले यो लिपि तयार गर्न थालेको हो। लिपि तयार पनि भइसक्यो, तर वर्णमाला पनि तयार गर्ने प्रयासमा छँदैछु। अरू केही चाहिँ अब त्यो पनि भनौँ चाहिँ अब 75% चाहिँ तयार भएको हो, 25% मात्रै बाँकी छ। त्यो एउटा सामान्य वर्णमाला तयार गर्न थालिएको छ। त्यो पनि केही दिनपछि 1-2 महिना 3 महिनामा त्यो पनि तयार हुन्छ। यदि मैले चाहिँ फुर्सद पाएर चाहिँ लेखन कार्य सुरु गरेँ भने त्यो पनि चाहिँ सम्पन्न हुन्छ।
भनेपछि तपाईँको केही अझै पनि रहेको, केही छुटपुट रहेको भन्ने कुरा हामीले बुझ्न पाउँछ कि सबै चाहिँ लिपिहरू तयार भइसक्यो भन्ने बुझिन्छ? कस्तो छ?
होइन, सबै लिपि त तयार भइसक्यो होइन। अब त्यो वर्णमाला तयार पार्नलाई चाहिँ अलिकति केही समय अझै लाग्छ।
केही उत्प्रेरणा, जागरण ठ्याक्कै चाहिँ कसरी आयो, कसले भन्यो अथवा के कुन तरिकाले आयो?
खास गरी त पहिलेदेखि नै चाहिँ मेरो मनमा चाहिँ लागेको कुरा थियो, यो तामाङ भाषा लोप हुन थाल्यो, हाम्रो पहिचानै हराउँछ, हामी तामाङ हो कि होइन भन्ने जस्तो होला। पछि अझ चाहिँ पछिको पुस्ताहरूमा होइन, अब जातले त तामाङ भयो, तर तामाङ भाषाको आफ्नै शब्दहरू छ, हाम्रो बाजे पुर्खाहरूले छोडेर जानुभएको त्यो शब्दलाई फेरि चाहिँ गरौँ। अनिखेरि अब पुनर्जीवन त गर्ने, तर कसरी गर्ने? अब सम्बोटा लिपि चाहिँ अब तिब्बतकै चाहिँ लिपि मानिन्छ। अनिखेरि अब प्राथमिक लिपि पनि चाहिँ प्रकाशनमा आएको छ भन्ने कुरा चाहिँ सुनियो, तर अब त्यो लिपि कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यस पश्चात मैले चाहिँ यो लिपि तयार गर्न 62-63 देखि नै चाहिँ थालेको हो। पछि गएर चाहिँ एउटा दुईटा शब्दहरू नभेटाएको कारणले स्थगित गर्यो।
त्यो शब्दहरूको अर्थ भेटाएपछि फेरि मैले लेखन कार्य सुरु गरेको हो।
यो शब्दहरू चाहिँ तपाईँले कहाँबाट सङ्कलन गर्नुहुन्छ? भेटायो भेटाएन भन्ने कुराहरू चाहिँ
यो शब्दहरू चाहिँ नि गाउँघरबाटै, अनिखेरि चाहिँ नि अब सिक्किमको एउटा चाहिँ नि माई लाम हिन्दू, यस्तै चाहिँ नि अब के अरे दार्जिलिङको चाहिँ नि भीमबहादुर दोङ, यस्तै चाहिँ नि अब आसामको चाहिँ नि के अरे फुर्बा दोङ, उहाँहरूले चाहिँ नि खोल्नु भएको युट्युब च्यानलहरूबाट चाहिँ नि त्यो शब्दहरू मैले सङ्कलन गरेर कपीमा लेख्दै राख्दै गरेर चाहिँ नि अहिले यतिको भइसक्न थालेको हो।
यो युट्युब च्यानलबाट तपाईँले कसैबाट गाउँघरमा मिलेर गर्ने अवस्थामा तपाईँको अभियान छ अथवा लिपिलाई संरक्षण गर्नुपर्छ तामाङ भाषाबाटै भन्ने तपाईँको अभियान हो। तसर्थ अहिले हजारौँ लाखौँ पैसाहरू लगानी गरेर, लाखौँ लाख पैसा लगानी गरेर तामाङको सम्पुटे लिपि र तामिक लिपि एक खालको बजारमा आइरहेछ, तामाङहरू अल्मलिरहेको अवस्था छ। तपाईँले के यो विषयमा चिर्न सकिन्छ तामाङ समुदायले यही भाषालाई अथवा आफ्नै लिपिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने अलिक फराकिलो योजना चाहिँ के छ भावी?
अब फराकिलो योजना त मेरो के भनेदेखि नि अब यो चाहिँ नि सुरुवातको वर्णमाला तयार गरेर त्यसपछि चाहिँ नि अब गान्धा गान्सुमहरूलाई यसो देखाएर ल न अब यो कसरी कार्यान्वयन हुन्छ भन्ने कुराहरू चाहिँ नि आग्रह गरेर यो होस्, यो कार्यान्वयन होस् भन्ने मेरो चाहिँ नि मनसाय हो। यो चाहिँ नि अब हाम्रो तामाङ जातिहरूको चाहिँ नि राम्रै कुरा हो जस्तो मलाई लाग्छ। अब यो चाहिँ नि अब किताबहरू नै चाहिँ नि छापेर प्रकाशित गरेर चाहिँ नि त्यो ठुलो चाहिँ नि धनराशि खर्च गरेर अनि फेरि पैसा चाहिँ नि आम्दानी होला मलाई भन्ने त्यस्तो मैले परिकल्पना गरेको छैन। मैले यो तयार गरिदिएको मात्रै हो। चाहिँ नि अब आर्थिक रूपले सम्पन्न चाहिँ नि व्यक्तित्वहरूले अब यो छाप्ने काम अथवा चाहिँ प्रचार प्रसार गर्ने काम उहाँहरूबाट हुनुपर्छ। म चाहिँ नि आर्थिक स्थितिले चाहिँ नि कमजोर भएकै व्यक्तित्वमा परेँ। यो चाहिँ नि अब किताबहरू चाहिँ नि छाप्न लगाएर मैले प्रचार प्रसार गर्ने त्यतिसम्मको चाहिँ नि मेरो आँट चाहिँ छैन।